सातै प्रदेशका सातै खबर, खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौँ। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउँदछौँ। आजको प्रदेश खबर सुरु गरौँ प्रदेश 1बाट। प्रदेश नम्बर 1 सुनसरी जिल्लाको विभिन्न स्थानीय तह भएर बनाइएको मोरङ सिंचाई आयोजनाले नहर किनारमा विगत लामो समयसम्मदेखि बस्दै आएका गरिब तथा विपन्न वर्गका बासिन्दालाई छाप्रो भत्काएर लखेटेपछि बिचल्ली भएको छ। नहरको आसपास छाप्रो हालेर बसेका 56 परिवार विपन्न तथा सुकुम्बासीहरू सिंचाई आयोजनाले छाप्रा भत्काइदिएपछि चिसो याममा बस्ने ठाउँमा समेत नपाउँदा कष्टकर रूपमा दिनरात काटिरहेका छन्।
यति बेला मोरङ सिंचाई आयोजनामा सफाईको काम जारी छ। नहर सफाईमा स्काभेटर प्रयोग गरी नहर किनारका बस्ती हटाइएको छ। बस्ती हटाउँदा विपन्नहरूको बिचल्ली भएको छ। 2055मा निर्माण भएको आयोजनाले हाल सुनसरीको इटहरी उपमहानगरपालिका, रामधुनी नगरपालिका र बराह क्षेत्र नगरपालिकामा सफाई गर्ने कामलाई तीव्रता दिएको हो। नहरले ती ठाउँका बस्तीलाई हटाएको यो पहिलो पटक भने होइन। झन्डै 6 वर्ष अगाडि 2072मा पनि नहरले आफ्नो क्षेत्रभित्र पर्ने घर टहरा हटाएको थियो। नहर आसपासमा वर्षौंदेखि बस्दै आए पनि सरकारले आफूहरूको समस्या नसुनेको पीडितको भनाइ छ।
पहिले पनि भत्काएको रहेछ होइन, अगाडि पनि भत्कायो, लगभग 6 वर्ष अगाडि पनि भत्कायो, अहिले पनि भत्कायो। अगाडि नै भत्काएर बनाउन नदिन पर्थ्यो होइन, अहिले आएर फेरि अहिले आएर यस्तो बिचल्ली बनायो। पहिले नै भत्काइसकेर अनि बनाउन नदिएको भए ठिकै हुन्थ्यो। अब लामो समयपछि आएर बनाएर भत्काइदियो।
अब ठाउँ छैन, कहाँ जानु भनेर सोचिराखेको छु। अब यहाँदेखि उता यहाँतिर आएर दिएको छ, जग्गा त दिएको छैन, तर बस्नु दिएको छ, नहरको डाँडाको मुनि बस्नु दिएको छ।
यो जग्गा सिँचाइको हो भन्ने सबैलाई थाहा छ, तर सुकुम्बासी भएको र लामो समयदेखि यही ठाउँमा बस्दै आएकाले विस्थापित यो ठाउँ छोडेर जान तयार छैनन्। नहर किनारामा सुकुम्बासीहरूले अस्थायी पाल टाँगेर बसिरहेका छन्। दैनिक ज्याला मजदुरी गरेर परिवार पाल्दै आएका विस्थापितलाई दैनिकी चलाउन पनि मुस्किल छ। सिँचाइ आयोजनाको जग्गा भएकाले स्थानीय तहले पनि समस्या हल गर्न सकेको छैन। रामधुनी नगरपालिका वडा नम्बर 5 ले आयोजना कार्यालयले वडालाई अधिग्रहण गरेर बसेका परिवारका सन्दर्भमा आवश्यक सहजीकरण गर्न आग्रह गर्दै आएको छ।
अब यहाँ त के भयो भने पटक पटक क्षति भइरहेको छ कि एकचोटि हटाउने, फेरि चाहिँ उहाँहरूले बनाउने, बनाएको खर्च असुल नहुँदा फेरि भत्काउने, यो अवस्था आइसक्दाखेरि त उहाँहरूको पनि आर्थिक अवस्था त निकै कमजोर हुन्छ। त्यसो कारणले स्थायी व्यवस्थापन चाहिँ उहाँहरूले आफ्नो जसको छ गर्न जरुरी छ र जसको छैन उसलाई चाहिँ एउटा नगरपालिकाले अब वडाले यसको सम्बोधन 100% गर्न सक्ने अवस्था चाहिँ छैन। नगरपालिकाले त्यस्ता जमिनहरू जहाँ ऐलानी प्रति जग्गा राख्न सक्ने व्यवस्थापन गर्न सक्ने छ त्यस्ता ठाउँमा खोजेर भए पनि त्यसको व्यवस्थापन गर्न तदारुकता देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
आयोजनाले धम्माधम काम अगाडि बढाइरहेको छ। पुस 10 गतेसम्म सुनसरी खण्डको सफाईको काम सक्ने आयोजनाले पत्र मार्फत जानकारी दिएको छ। नहर सफाईबाट विस्थापित भएका परिवारको सन्दर्भमा आयोजनाले कुनै सुनवाई गरेको छैन। मौखिक रूपमा कुनै अन्य आयोजनाकै जग्गामा पुनर्स्थापना गरिदिने आश्वासन दिँदै पनि आएको छ। आयोजनाले अहिलेसम्म कुनै ठोस र दीर्घकालीन कदम चाल्न नसक्दा सुकुम्बासीको पौषको यो ठन्डीमा बिचल्ली भएको छ। यसर्थ सुकुम्बासीको दिगो समस्या समाधान गर्न विशेष पहल गरी सुरक्षित न्यानोवासको लागि पहल गर्न आवश्यक छ। टिभी टुडे HD टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमिल्सिनाको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ। प्रदेश नम्बर 2 को पर्साका युवाहरू व्यावसायिक कृषिमा आकर्षित भइरहेका छन्। प्रदेश तथा स्थानीय सरकारले कृषिलाई प्राथमिकता दिँदै प्राविधिक तथा आर्थिक सहयोग गरेपछि युवाहरू च्याउ खेतीमा आकर्षित बनेका छन्। कम लगानी मेहनतमा छोटो समयमै मनज्ञ आम्दानी गर्न सकिने तथा च्याउको बजारीकरणका लागि कुनै समस्या नभएकाले युवा आकर्षणमा बढ्दै गएको छ।
स्वदेशमा रोजगारीको अवसर नदेखेर महामारीकै बीच विदेशिने युवाहरूको संख्या बढिरहेका बेला पर्साका युवा भने स्वदेशमै कृषि क्षेत्र मार्फत भविष्य खोजिरहेका छन्। जिल्लाको वीरगञ्ज महानगरपालिकाले च्याउको बिउ अनुदानमा दिएपछि किसानहरू च्याउ खेतीतर्फ आकर्षित भएका हुन्। पर्सामा च्याउको माग कम भए पनि यसको माग पहाडी र अन्य जिल्लामा बढी भएको र माग अनुसार आपूर्ति गर्न नसकेको च्याउ व्यवसायी बताउँछन्।
यो च्याउ खेती खास गरेर हाम्रो यो वीरगन्जतिर तराईतिर त्यति यसको मार्केट हुँदैन, तापनि यो अलि तरकारीको रूपमा एउटा पौष्टिक तत्त्व हो भनेर मैले यसलाई अलि सही चिज हो। माछा मासुको बदलामा यो खाएपछि झन् त्योभन्दा पनि पोसिलो हुन्छ भनेर यसलाई हामीले उ गरेको, अगाडि बढाएको। पहिला पनि हामी गर्दै थिए, यताउतिबाट आफ्नो सिकेर नेट सेटबाट सिकेर गर्दै थिए।
कम लगानी र मेहनतमा छोटो समयमै मनज्ञ आम्दानी गर्न सकिने तथा च्याउको बजारीकरणका लागि कुनै समस्या नभएकाले युवाको आकर्षण बढेको हो। च्याउ वर्षायाममा यत्रतत्र वनजङ्गल पाखा, रुखमुनि मैदान वा फोहोर थुप्रिएको ठाउँ या गाईको गोबर रहेको ठाउँमा सेतो, खैरो वा खरानी रङमा विभिन्न आकारमा उम्रेको देखिन्छ। केही वर्ष अगाडि जनकपुरमा गएर तालिम लिएको र थप यस बारेमा सामाजिक सञ्जाल युट्युबबाट सिकेर च्याउ खेती सुरु गरेको व्यवसायी बताउँछन्।
कृषिमा हाम्रो नेपाल चाहिँ अगाडि पनि छ, त्यो भएर त्यहाँबाट मलाई सिकेर आएँ अनि त्यहीँबाट मलाई इच्छा लाग्यो, एउटा मनमा लाग्यो कि कम लागत, कम समय अनि बढी कमाउने। अनि त्यहीँबाट मैले सर मलाई एउटा मनमा लाग्यो गर्नको लागि।
गत वर्ष वीरगञ्ज महानगरपालिकाले पनि किसानहरूलाई च्याउ खेती सम्बन्धी तालिम दिएको थियो। यस वर्ष च्याउ खेतीकै लागि वीरगञ्ज महानगरपालिकाले 2 लाख रुपैयाँ छुट्याएको छ। वीरगञ्ज महानगरपालिकाले यस वर्ष च्याउ खेती गर्न महिला समूह तथा अन्य कृषक समूहका लागि 1800 पोका च्याउ समेत अनुदानमा वितरण गरिरहेको छ।
त्यो सम्पूर्ण खेतीहरूमध्ये यो जुन च्याउ खेती छ, कम समयमा कम लागतमा बिना झन्झटले राम्रोभन्दा राम्रो आर्थिक हिसाबले धेरै पैसा कमाउन सकिने भएको हुनाले हामीले यो तरकारीहरू खेती या फलफुल खेतीभन्दा यसलाई हामीले फोकस गर्न खोजेको हो सर।
पछिल्लो समय जिल्लाका धेरै युवाहरू च्याउ खेतीमा आकर्षित हुन थालेका छन्। तसर्थ युवाहरूलाई स्वदेशमै आत्मनिर्भर बनाउन स्थानीय प्रदेश तथा केन्द्र सरकारले व्यावसायिक कृषिलाई प्राथमिकता दिन आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा वीरगञ्ज सहकर्मी नितेश कर्णको रिपोर्ट।
अब लागौं बागमती प्रदेशको खबरतर्फ। पहाडी जिल्लाहरूलाई एक आपसमा सम्पर्क गराउन, पहाडबाट तराईमा हुने बसाई सराई रोक्न, मध्य पहाडको जीवनस्तर उकास्नका लागि भनेर सरकारले 2064मा मध्य पहाडी लोकमार्गको अवधारणालाई अघि सारेर निर्माणको काम सुरु गरेको थियो। आयोजनाको काम आधा आधी निर्माण भइसक्दा पनि बागमती प्रदेशको धादिङ क्षेत्रमा भने काम सुरु भएको छैन। आयोजनाको काम राजनीतिक खिचातानीमा परेर अलपत्र परेको छ भने राजमार्ग बनेर विकासका सम्भावनाहरू खुल्ने आशामा रहेका ती स्थानीयहरू निराश बन्न थालेका छन्।
पहाडी जिल्लाहरूलाई एक आपसमा सम्पर्क गराउन, पहाडबाट तराईमा हुने बसाइसराई रोक्न र मध्य पहाडको जीवनस्तर उकास्नको लागि भनेर सरकारले 2064 सालमा मध्य पहाडी लोकमार्गको अवधारणा अघि सारेर निर्माणका कामहरू सुरु गर्यो। आयोजनाको काम आधा आधी निर्माण भइसक्दा पनि धादिङ जिल्लामा भने काम नै सुरु भएको छैन। राजनैतिक खिचातानीका कारण धादिङ जिल्लामा मध्य पहाडी लोकमार्गको काम अल्पत्र परेको हो। पहिले गरिएको डिजाइन अनुसार लोकमार्गको धादिङ खण्ड बहुचर्चित बुढीगण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रमा पर्ने भएकाले निर्माणको काम सुरु भएपछि स्थगित भएको हो। सर्वे गरिएको ठाउँ डुबानमा पर्ने भएपछि नयाँ ठाउँबाट बनाउनका लागि राजनैतिक दलभित्रका नेताहरूको मत नमिल्दा कुनै पनि प्रक्रिया अघि बढ्न सकेको छैन भने मध्य पहाडी लोकमार्गको धादिङ खण्डमा प्रगति शून्य छ।
यही बाटो आउँछ भने हाम्रो यहाँको बासिन्दालाई चाहिँ आउँछ कि भन्ने आश धेरै छ। त्यही भएर नि अब घरहरू नि अब अलि टाढै टाढैदेखि बनाइरहेको छ अहिलेसम्म चाहिँ। अब अहिले यो बाटोले धुलो उड्ने यताउति भइरहेछ। त्यो बाटो आएदेखि हाम्रो गाउँलाई केही सुविधा हुन्थ्यो कि।
केही राजनीतिक प्रतिनिधि र स्थानीयहरूले धादिङको कटुन्जेबाट चरङ्गे, किन्ताङ फेदी हुँदै लैजाने पक्षमा छन् भने केही राजनीतिक दलहरू कटुन्जेबाट सोमजोङ, मार्पाक, किन्ताङ फेदी हुँदै लैजानुपर्ने अडानमा रहेका कारण सडक निर्माणको काम नै रोकिएको जानकारहरू बताउँछन्। विकासको पूर्वाधारमा सबैभन्दा महत्त्वपूर्ण मानिएको सडक पक्की बन्ने र अन्य पूर्वाधार विकासको ढोका खुल्ने स्थानीयहरूको आशा निराशामा परिणत भएको छ।
असर भनेको अब पहिलेदेखि यो बाटो नै आउँछ भनेर चाहिँ कुरो चलिरहेको। अब बिचमा चाहिँ अब माथि सेमजुङतिरको मान्छेहरू अथवा माथिको अलिकति उम्मेदवार नेताहरू जस्तो मान्छेले चाहिँ अब माथिबाट लानुपर्छ भन्ने कुरो गरिरहेको भएर नै यो बाटो नबनाएको कि जस्तो लाग्छ।
नुवाकोटको सामरी भन्ज्याङबाट धादिङ प्रवेश गरेर कटुन्जेको 15 कोसे भन्ने ठाउँसम्म सडकको चौडा पार्ने काम सम्पन्न भइसकेको छ। त्यहाँबाट अघि लैजाने विषयमा राजनीतिक दलबीचको टकरावले लोकमार्गको निर्माणको काम नै अन्यलमा परेको छ र निर्माण प्रक्रिया अघि बढाउने विषयमा समन्वय भइरहेको जिल्ला समन्वय समिति धादिङले जनाएको छ।
एलाइनमेन्ट कतापट्टि लैजाने भन्ने विषयमा अहिले अलिकति विवाद छ। दुईटा विचारको बिचमा तालमेल हुन नसकेको कारणले अब धादिङ खण्डमा अहिले टेन्डर हुनुपर्ने कुराहरू, बाँकी कामहरू अगाडि बढाउने कुराहरू रोकिएको छ।
पूर्वमा नेपाल भारत सिमानाको पाँच थरको चियो भन्ज्याङबाट सुरु भएको मध्य पहाडी लोकमार्ग 24वटा पहाडी जिल्ला छिचोल्दै सुदूरपश्चिमको नेपाल भारत सिमाना स्थित बैतडीको जुलाघाटमा पुगेर टुङ्गिन्छ। देशभरमै आधा काम सकिसक्दा पनि धादिङमा भने आयोजना अल्पत्र बन्न पुगेको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा धादिङ सहकर्मी विकास रौनियारको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। गण्डकी प्रदेश अर्थात् विभिन्न सम्भावनाहरू भरिपूर्ण क्षेत्र, जहाँ प्रत्येक वर्ष करोडौंको सुन्तला उत्पादन तथा बिक्री वितरण गरिँदै आएको छ। सुन्तला उत्पादनको पकेट क्षेत्रका रूपमा रहेको प्रदेशको स्याङ्जा जिल्लामा सुन्तला खेतीतर्फ युवाको आकर्षण बढ्दै गएको छ। रोजगारीको सिलसिलामा विभिन्न ठाउँमा गएकाहरू पनि कोरोना त्रासले गाउँमै फर्केर सुन्तला खेतीमा मिसिएका छन्, जसबाट उत्पादनमा त वृद्धि भएको छ नै, उत्पादनको वृद्धिले उत्साहित बनेका कृषक व्यापार र स्टोरको अभावले भने चिन्तित बनेका छन्।
प्रत्येक वर्ष करोडौंको सुन्तला बिक्री वितरण हुँदै स्याङ्जामा सुन्तला खेतीतर्फको आकर्षण बढ्दै गएको छ। रोजगारीको सिलसिलामा विभिन्न ठाउँमा गएकाहरू पनि कोरोना त्रासले गाउँमै फर्केर सुन्तला खेतीमा होमिएका थिए। जिल्लामा हजारौं कृषकको मुख्य स्रोत सुन्तला र कफी नगदी बालीका रूपमा रहँदै आएको छ। तर यस वर्ष प्रतिकूल मौसम हुनुले पनि दानाको आकार सानो तथा स्वाद खल्लो भएको र यसले व्यवसाय प्रभावित बनेको व्यवसायी बताउँछन्।
पहिले पहिले त म पनि घरबाटै अरू अरू व्यापारीलाई बेच्ने गर्थेँ के अरे, अहिले म आफैले बेच्न लागेको छु होइन। पहिले पहिले जस्तो राम्रो र मिठो सुन्तला छैन अहिले। यो वर्ष पानी धेरै पऱ्यो, अहिले ठुलो दाना पनि छैन, सानो दाना छ, त्यसले गर्दा पहिले पोहोर पोहोर जस्तो त्यस्तो छैन अहिले।
यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको सुन्तला सुपरजोन क्षेत्र स्याङ्जामा यस वर्ष सुन्तलाको व्यापार भने राम्रो बन्न सकेको छैन। प्रत्येक वर्ष मङ्सिरको अन्तिम सातासम्म सुन्तला बिक्री भइसक्ने भए पनि यस वर्ष भने पौषसम्म नै दाना बोटमै सीमित भएको कृषकको गुनासो छ। गत वर्षको तुलनामा यस वर्ष करिब 25% उत्पादनमा वृद्धिको अनुमान गरिएको छ, तर राम्रो व्यापार हुन नसकेकोमा राज्यले चासो राख्नुपर्ने कृषकको भनाइ छ।
किसानहरूलाई यो बिक्री सहज रूपमा यो बिक्री वितरणको व्यवस्था गरिदिने, होइन भने कहीँ कतैबाट यो सुन्तला किनेर कहीँ बाहिर निर्यात गर्ने अथवा कोल्ड स्टोरमा चाहिँ राख्ने यो सरकारको तर्फबाट चाहिँ भइदियो भने यो हामीहरूलाई ठुलो राहत हुन्छ।
सुन्तला सुपरजोन स्याङ्जामा विभिन्न पकेट क्षेत्र गरी करिब 2500 हेक्टरमा सुन्तला उत्पादन हुँदै आइरहेको छ। वार्षिक 60 करोड बराबरको सुन्तला व्यापार हुँदै आएको भए पनि यस वर्ष लकडाउन, मानिसको कम चहल पहल, प्रतिकूल मौसम लगायतका समस्याका कारण व्यापारमा ह्रास आउने देखिएको छ। कृषकसँग खरिद गरी राजमार्गका बिक्री केन्द्र मार्फत बेचबिखन गर्ने व्यापारी, भारतीय र नेपाली यात्रीको आगमन कम हुनुले कृषकसँग खरिद गरी राजमार्गका बिक्री केन्द्र मार्फत बेचबिखन गर्ने व्यापारी, भारतीय र नेपाली यात्रीको आगमन कमी हुनुले विगतमा जस्तो यस वर्ष आम्दानी हुन नसकेको सुन्तला व्यापारी बताउँदछन्।
घुम्न आउनुहुन्थ्यो, कतिबाट कति स्कुले विद्यार्थीहरू आउनुहुन्थ्यो र हामीले सानो ठुलो बराबर कटाउन सकिन्थ्यो। अहिले त लोकल मान्छेहरू मात्रै आउनुहुन्छ।
सुन्तला उत्पादनका लागि उत्कृष्ट मानिने क्षेत्रमा स्टोरिङदेखि व्यापारमा राज्यको दिगो रणनीति बन्ने हो भने राष्ट्रदेखि अन्तर्राष्ट्रिय बजारसम्म निर्यात समेत गर्न सकिने देखिन्छ। तसर्थ यसमा स्थानीय, प्रदेश, केन्द्र सरकारका साथै अन्य सरोकारवालाको ध्यान जान आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा स्याङ्जा सहकर्मी सुदीप सुवेदीको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। राज्यको करोडौं लगानी गरेर निर्माणाधीन दाङ देउखुरीको क्रिकेट मैदान अभिभावक विहीन जस्तै भएको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला राष्ट्रिय खेल प्रतियोगिता सम्पन्न भएको मैदानको स्टेडियमको संरक्षण सम्वर्धन नहुँदा नियमित खेल प्रतियोगिता समेत हुन सकेको छैन। राष्ट्रिय स्तरका प्रतियोगिता धान्न सक्ने क्षमता भएको स्टेडियमप्रति कसैको पनि चासो गएको छैन।
यो दृश्य हो दाङ देउखुरी लमहीमा रहेको क्रिकेट मैदानको। स्थानीयदेखि राष्ट्रिय प्रतियोगिता आयोजना हुँदै आएको यो स्टेडियमको विषयमा कसैको ध्यान पुगेको छैन। यद्यपि लमही नगर विकास समितिले 10 वर्ष अघि जग्गासँगै आवश्यक बजेटको व्यवस्था पनि गरेको थियो। नगर विकास समितिले हालसम्म 5 करोड भन्दा बढी रकम खर्चिसकेको छ। राष्ट्रिय स्तरको मैदान भए पनि स्थानीयदेखि सङ्घीय सरकारको बेवास्ताले मैदान ओझेलमा परेको स्थानीयको भनाइ छ।
यति सुन्दर भएको यो लमैको बजारको बिचमा रहेको यसलाई अब व्यवस्थित गर्न जरुरी देखिएको छ। भित्री रूपमा संरचना हामीले यहाँ अहिले देखिरहेका छौँ फिल्डमा। अब एक खालको यो संरक्षण यसले पाइरहेको छैन, घाँस बढिरहेका छन्। अब यहीँ अब सिसो उम्रिएको अवस्था पनि हामीले अहिले भर्खर देख्यौँ।
खेल क्षेत्रमा सरकारले करोडौं लगानी गरेको छ, तर लमहीको यो मैदानका लागि नगर विकास समिति बाहेक अन्य कसैले खासै बजेटको व्यवस्था गर्न सकेका छैनन्। क्रिकेट मैदान राज्यको सम्पत्ति भए पनि स्थानीय क्लबको भरमा स्टेडियमको रेखदेख हुँदै आएको छ। स्टेडियम तयार गर्नका लागि स्थानीय क्लबले जेनतेन जोहो गर्दै आएको छ।
यो अवस्थामा ल्याइयो। अब यसलाई स्याहार समार गर्न अलिक कठिनाइ छ व्यक्ति हामीहरूबाट, किनभने यसमा कामदारको आवश्यक पर्छ, रेगुलर काम गर्ने मान्छे चाहिन्छ। त्यो भएमा यो चाहिँ यस्तो फोहोरो घाँस उम्रिने जथाभावी चाहिँ बुट्यानहरू उम्रिने कुरो हुँदैन।
अहिले क्रिकेट स्टेडियमलाई झाडीले ढाक्न थालेको छ। वरपर सिसौका बिरुवा उम्रिएका छन्। मैदानको संरक्षण तथा सम्वर्धनमा कोही कसैले चासो नदिँदा अन्तर्राष्ट्रिय क्रिकेट मैदान झाडीले ढाकिएको हो। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपाल क्रिकेट सङ्घ क्यानले पुस 11 गतेदेखि प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्ने भएको छ। प्रधानमन्त्री कप प्रतियोगिता हुने भएपछि देउखुरी क्रिकेट क्लबकै अगुवाईमा अहिले स्टेडियम सफाई गर्न थालिएको छ। लमही नगरपालिका 5 मा रहेको स्टेडियमको संरक्षण र सम्वर्धन गर्ने दायित्व ओडाको भए पनि ओडा बेखबर छ। यद्यपि ओडाले आफ्नो बचाउ गर्दै आएको छ।
र यसमा अब राष्ट्रिय स्तरबाट नै यसको मर्मत समार, पुनर्निर्माण र यसको व्यवस्थापनको लागि केन्द्रबाट पनि यसको आवश्यकता महसुस भएको छ।
अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा स्थानीय, प्रदेश र सङ्घीय सरकारको चासो हुनुपर्ने हो। सबैको चासो हुन सकेमा स्टेडियमको संरक्षण र सम्वर्धनसँगै खेल प्रतियोगिता गर्न सकिन्छ। तर खेल आयोजना हुँदा मात्र चासो गर्ने तर संरक्षण र सम्वर्धनमा चासो नदिने प्रवृत्ति छ। यद्यपि पौषमा आयोजना हुने खेलको लागि लमही नगरपालिकाले केही सघाएको छ।
तर यो क्रिकेट मैदान अहिलेसम्म राज्यको कुनै पनि तह नगर विकास समितिभन्दा अन्तबाट कतै पनि बजेट व्यवस्थापन भएको छैन र कसैको पनि यसमा आँखा परेको छैन। तर पनि लमही नगर विकास समितिले यो क्रिकेट मैदानलाई व्यवस्थित ढङ्गले अगाडि बढाइरहेछ।
क्रिकेटका लागि दाङको देउखुरीमा स्टेडियम छ, तर यसको संरक्षण र सम्वर्धन नहुँदा बेवारिसे बन्दै गएको छ। खेल आयोजना हुँदा सानोतिनो स्रोतले सरसफाई र संरक्षण गर्ने, तर खेल सकिएपछि कसैको चासो नहुँदा राष्ट्रिय महत्त्वको क्रिकेट स्टेडियम बेवारिसे बन्दै गएको हो। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा दाङ सहकर्मी दिवाकर पोखरेलको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। विद्युत प्राधिकरण शाखा दैलेखको लापरवाहीका कारण दुल्लु, भैरवी, चामुण्डा लगायतका क्षेत्रका सेवाग्राही समस्यामा परेका छन्। यस क्षेत्रमा विगत लामो समयदेखि विद्युत मोटर रिडिङ नहुँदा सेवाग्राहीले अनुमानका भरमा महसुल भुक्तानी गर्दै आएका छन्। विद्युत कर्मचारीले मिटर रिडिङ नभएका ठाउँमा अनुमानको भरमा बिल काट्ने गरेको सेवाग्राहीले गुनासो गर्दै आएका छन्।
विगतमा महसुल तिर्न एक दिन लगाएर दैलेख सदरमुकाम पुग्ने सेवाग्राही अनलाइनबाटै घरमा बसेर महसुल तिर्न पाउँदा खुसी भएका थिए। तर यो दीर्घकालीन भएन। विद्युत मिटर करिब 6 महिनासम्म रिडिङ नभएपछि उपभोक्ताहरू अनुमानित महसुल बुझाउन बाध्य छन्। सरकारले मान्यता दिएका अनलाइन ब्याङ्किङ सेवाहरू ई सेवा, आइएमई पे लगायत मोबाइल बैंकिङबाट भुक्तानी गरिएको महसुल सेवाग्राहीको खातामा नदेखिँदा जरिवाना सहित थप तिर्नु परेको सेवाग्राहीको गुनासो छ।
के अरे नेपाल सरकारले हाम्रो चाहिँ विद्युत रिडिङ गर्दाखेरि चाहिँ पैसा चाहिँ तिरेको पनि अर्कोचोटि चाहिँ अर्को महिना तिर्न आउँदा फेरि ड्यु देखाएर चाहिँ पुनः चाहिँ डबल पैसा लगिएको छ। यसको लागि सर्वसाधारण गाउँमा भएका सर्वसाधारण मान्छेलाई एकदमै पिरमर्का छ।
असोजको महिनाको महिना प्रत्येकको 300 रुपियाँ आएको थियो, असोजको महिनाको 1901 रुपियाँ तिर्यौँ। अनि अब यो महिनाको हेर्दाखेरि 300 रुपियाँ आयो।
बनाइएको त खासै अब त्यही त, अब हामीले नबुझ्या हो कि अब कर्मचारीलाई बुझाउनु नसकेका हो कि उहाँ हाकिम साहबहरूले अब कस्तो के हो त्यो खासै राम्रो त्यो भयो, त्यो तिरिएकै छ त्यो कुरा। डबल लिन पाइने होइन होला सायद होइन, अब तिरियो त्यो कुरामा।
विद्युत बिलमाथि भइरहेको लापरवाहीको बारेमा विद्युत प्राधिकरणमा बुझ्न खोज्दा कार्यालयमै बोलाइन्छ। 100-200 महसुल तिर्नका लागि एक दिनको पैदल मार्गबाट हजारौं खर्च गरी सदरमुकामसम्म पुग्नु पर्ने हुन्छ। यस्तो झन्झटबाट मुक्तिका लागि जरिवाना र दोहोरो बिल भए पनि तिर्न राजी हुन्छन् सेवाग्राही। विद्युत प्राधिकरणका कर्मचारी भने महसुल कम्प्युटरमा रुजु गर्दा समस्या हुने गरेको र समस्या देखिँदा सेवाग्राही पनि समयमा गुनासो लिएर नआउने गरेको बताउँछन्।
तिर्दा तिर्दै ड्यु हुने कारण त त्यस्तो हुँदैन सर, होइन। अब त्यसको एउटा कारण के हुन्छ भने हामीले यहाँ म्यानुअल बिल काट्छौँ, होइन। म्यानुअल बिल काटेर कम्प्युटरमा इन्ट्री गर्ने बेला कहिलेकाहीँ यो ग्राहक नम्बर जुन हुन्छ, ग्राहक नम्बर चाहिँ मिस्टेक परेर अर्कोको नाममा पनि इन्ट्री हुनसक्छ, त्यो बेलामा ड्यु देखिन्छ। त्यस्तो बेलामा ग्राहकले कम्प्लेन गरेको खण्डमा हामीले यो बिलको यो रसिद नम्बरलाई ट्याली गरेर यसलाई फलो गरेर हामीले चाहिँ फेरि कतिपय ग्राहकको चाहिँ पुनः उसको खातामा पैसा पनि हामीले रिटर्न गरिरहेका छौँ।
यसरी विद्युत प्राधिकरण दैलेख शाखाले सेवाग्राहीलाई विभिन्न बहानामा जरिवाना सहितको विद्युत महसुल असुल गरिरहेको छ। यसबाट विपन्न तथा आर्थिक अवस्था कमजोर भएकाहरू मारमा परेका छन्। सेवाग्राहीको समस्या समाधानका लागि सरकारवालाहरूको ध्यान जान आवश्यक छ। प्रदेश खबरका लागि जिल्ला ब्युरोको सहयोगमा दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
अब खबरको अन्तमा लागौं सुदूरपश्चिमतर्फ। सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको क्षेत्र कैलालीको गोदावरी नगरपालिकाभित्र व्यवस्थित खेल मैदानको अभाव छ। मैदान नहुँदा क्षेत्रीय स्तरका प्रतियोगिता आयोजना गर्न समस्या भएको छ भने खेलाडीहरूलाई समेत अभ्यास गर्न निकै सास्ती छ। यस क्षेत्रमा आयोजना हुने प्रतियोगिताहरू आवश्यक मैदान नहुँदा वनजंगल, विद्यालय तथा अन्य निजी तथा सरकारी निकायका खुल्ला चौरहरूमा भइरहेका छन्।
सुदूरपश्चिमकै केन्द्रबिन्दु अत्तरिया क्षेत्रभित्र व्यवस्थित खेल मैदान नहुँदा खेलाडी तथा खेलप्रेमीहरू मर्कामा परेका छन्। यस क्षेत्रमा व्यवस्थित मैदान नहुँदा खेल क्षेत्रमा धेरै असर परेको हुँदा सरकारवालाले तत्काल कदम चाल्नुपर्ने खेलाडीहरूको भनाइ छ। नगर क्षेत्रमा युवा क्लबहरूले समेत केही मैदान निर्माण गरेको हुँदा ती मैदानहरूलाई स्तर उन्नति गरी व्यवस्थित बनाउनु पर्ने खेल क्षेत्रमा आबद्धहरू बताउँछन्।
सुदूरपश्चिमको मुख्य केन्द्रबिन्दु अत्तरिया क्षेत्रमा खेल मैदान नै नभएको अवस्थामा यो मैदानलाई चाहिँ वैकल्पिक खेल मैदानको रूपमा लिन सकिन्छ र यहाँ फुटबल, क्रिकेट लगायतका विभिन्न टुर्नामेन्टहरू आयोजना गर्नलाई चाहिँ एकदमै सहज छ। तपाईँहरूले देखिसक्नु भएको छ, यो खेल मैदानको खालि मर्मत कार्यको लागि मात्र केही अभाव देखिएको छ।
यस क्षेत्रमा खेलकुदको विकास गर्न सके स्थानीय स्तरमै दक्ष खेलाडी उत्पादन गर्न टेवा पुग्ने खेल क्षेत्रमा आबद्धहरूको भनाइ छ। यस क्षेत्रमा विभिन्न प्रतियोगिता आयोजना गरी अर्थतन्त्र बलियो समेत बनाउन सकिने सम्भावना रहे पनि खेल मैदान अभाव चुनौतीको रूपमा रहेको खेल प्रेमीको भनाइ छ।
कमसेकम एउटा नगरस्तरीय खेल मैदान हुनु जरुरी छ। नगरस्तरीय मात्रै भन्दा पनि अब समग्र राजधानी भएको हुनाले हाम्रो गोदावरी नगरपालिकाभित्र सुदूरपश्चिम प्रदेश स्तरीय एउटा ठुलो खेल मैदान, स्टेडियम हुनु जरुरी रहेको छ।
यस क्षेत्रमा चाहिँ एउटा राम्रो खेल मैदानको आवश्यकता चाहिँ देख्छु।
अब यस क्षेत्रमा चाहिँ जुन किसिमको खेल मैदान हुनुपर्ने हो त्यो किसिमको खेल मैदान यस क्षेत्रमा छैन। यहाँ नजिकै धनगढी, महेन्द्रनगर जस्तो क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेयरहरू एकदमै राम्रो उत्पादन भइरहेको ठाउँ, तर ती नजिकैको हाम्रो 20-25 किलोमिटरको तलमाथि पर्ने यस क्षेत्रबाट चाहिँ कुनै पनि किसिमको अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न हामी नसक्नुको कारण चाहिँ खासमा यही हो।
नगरपालिकामा स्थानीय सरकारले खेल मैदान समेत निर्माण गरिरहेको छ। नगरपालिकाको वडा नम्बर 2 को दुर्गा लक्ष्मी वनमा करिब 7 बिघा क्षेत्रफलमा मैदान निर्माणको लागि घेरबार लगाइएको छ। तर सो जग्गा नगरपालिकाको भोगाधिकारमा नपर्दा आवश्यक काम अगाडि बढ्न सकेको छैन। तर भोगाधिकार प्राप्ति र निर्माण कार्य अगाडि बढाउनका लागि पहल गरिरहेको जनप्रतिनिधि बताउँछन्।
हामीले 74-75को बजेटमा हामीले लगभग 50 लाखको यो बजेटबाट हामीले त्यो घेरबाड गरेका छौँ। त्यो घेरबाड गरे पश्चात हामीले त्यसको डिपिआर पनि तयार गरेर हामीले सङ्घीय सरकारलाई त्यो डिपिआर रिपोर्ट चाहिँ हामीले पठाइसकेका छौँ। अब क्याबिनेटले त्यसलाई डिसिजन गरेर भोगाधिकार दिइसकेपछि पूर्ण रूपमा हामी त्यसलाई सञ्चालनमा ल्याउने तयारीमा छौँ।
युवाहरूको प्रतिभा प्रस्फुटन गराई स्थानीय, जिल्ला स्तरीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा स्थापित गराउने नगरको योजना छ। सोही अनुरूप नगरमा एक वडा एक खेलकुद मैदानको अवधारणा बनाई कार्यान्वयनका लागि आवश्यक योजनाहरू बनाइरहेको नगरपालिकाले जनाएको छ।
एक वडा एक खेलकुद मैदान भनेर हामीले नीतिमै नै राखेका छौँ र त्यही अनुरूप पनि फेरि यो गोदावरी नगरपालिकामा नगर स्तरीय पनि आवश्यकता छ भनेर यो बनखेतको त्यहाँ लगभग 6-7 बिघा जति हामीले घेरबार गरेका छौँ। अब त्यो माथि सशस्त्रको तल सशस्त्र बिचमा रहेको टुक्रा भएको हुनाले अतिक्रमण हुने सम्भावना पनि प्रबल देखिएकोले हामीले खेलकुद मैदान भनेर त्यसलाई घेरबार गरेका छौँ।
खेल मैदान अभावकै कारण खेलप्रति उत्साह भएका खेलाडीहरू पनि निराश भइरहेका छन्। तसर्थ स्थानीय, प्रदेश र सङ्घ सरकारले युवाहरूमा खेलप्रतिको बढ्दो लगाव र उत्साहलाई उजागर गर्न व्यवस्थित एवं बहुउपयोगी खेल मैदान निर्माणका लागि यथाशीघ्र कदम चाल्न जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको संगालो लिएर पुनः उपस्थित हुनेछौँ। हामीलाई यहाँहरूले TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।